चाहिँ लुकुम गाउँ है, माथिपट्टि। कालो मकै खाए कालो हुन्छ नि, म यत्तिकै कालो छु त अनि। एउटा चाहिँ यति ठुलो भिड, सानो भेरीको तिरैतिर।
कर्णाली पारी छैन खेतबारी रुख छ तारी।
झमतारा झमझम। आम्मामा, यस्तो भिड। Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। म चाहिँ यात्रामा छु। हिजो धोरपाटनदेखि फर्केको, आज चाहिँ रुकुमको यात्रा। हामी बुर्तिवाङदेखि बिहान हिँड्यो, घरदेखि 4 बजे हिँडेको होइन। अहिले चाहिँ लुकुम गाउँमा आएको छौँ हामीहरू चाहिँ। लुकुम पनि भन्छ यसलाई, गाउँमा आएको छौँ। अनि सबैजना 9जना छौँ हामीहरू चाहिँ अहिले, 10जना 9-10जना छौँ। यतातिर गाउँ पऱ्यो होइन। अनि हामी जाने ठाउँ कहाँ भने भेनाजुले, कुन ठाउँ रे भेनाजु जाने? चार गाउँ नि, पुठा उत्तर गङ्गा गाउँपालिका, पुठा उत्तर गङ्गा गाउँपालिका चार गाउँ भन्ने ठाउँमा जान लाग्यौँ। ठाकखोला, चार गाउँ खारखोला जाँदैछौँ है। अति नै रमाइलो हुन्छ। हामी चाहिँ 9जना। अब एकछिन यहाँ फोटोसोटो खिच्छौँ, त्यसपछि यात्रा सुरु हुन्छ। होइन भेनाजु? म भेनाजुको ससुराली जान लाग्यो हामी सबैजना। ल अब फोटो खिच्ने यहाँ। यो चाहिँ आज हाम्रो गाडी। हावाबाट यहाँ पनि चल्ने है चिसो। चार गाउँ खतरा रहेछ नाम त, बाह्र गाउँ फिल्म आएको चार गाउँ नाम। यो बाहिर मलाई यहाँ एक ठाउँ बसेछौँ, दुईवटा बजेको। यो चाहिँ लुकुम गाउँ है, माथिपट्टि दामी गाउँ छ। पहिला पनि आएको थिएँ म यहाँ, 2-3 चोटि आइसकेँ। एकछिन यहाँ रोकेको हामीहरू, अब चाहिँ फेरि जानुपर्छ। यहाँ गाडी चेकिङ हुँदैछ, त्यही भएर बसिरहेको छौँ। मकै सबै कालो कालो छ त यार। कालो मकै खाए कालो हुन्छ नि, म यत्तिकै कालो छु त अनि।
झनै कालो हुनु होला कि?
ए, राम्रो हुन्छ होला है यो।
जार खाने त होला है अनि।
जार खाने।
जार खाने, धिरो खाने, जो खायो भने।
कालो मकै। दामी गाउँ ल। ए, जाँड खाने मकै, कालो मकै। यहाँ आन्टीले भन्नुहुन्छ यहाँ कालो मकै खाएपछि मान्छे नि कालो हुन्छ अरे। आफूलाई त के धर, मान्छे पहिल्यै कालो। एकदम भेनाजु। आन्टीहरूले त गाउँ हेर्दैछौँ एकछिन। पहिला चाहिँ म त्यहाँनिर कहाँ बसेको थिएँ साथीकोमा है, अनि घर चाहिँ सुटिङ भएको चाहिँ यहाँनिर हो। यो फुलहरू पनि रहेछ यतातिर। रुकुमकोट आइपुग्यो है भर्खर चाहिँ हामी। अब यहाँदेखि खाना खाने हामीले यहीँ रुकुमकोटमा हो। अनि यतातिर ग्याङ हिँडिरहेको, गाडी चाहिँ अगाडि यहाँ चेकिङमा गइरहेछ। त्यो कमल दह त्यहाँनिर छ। त्यो कमल दहमा चाहिँ कमल फुलेको बेला मात्रै अलि राम्रो देखिँदो रहेछ कि हो कि होइन? ए अनि यता हाम्रो टेप भाइ,
हाम्रो दाईको च्यानललाई सबैले माया गरिदिनु होला।
माया गरिदिनु।
अरे बलबल
के गर्ने? कमल दह जाऊँ न। रुकुमकोट कमल दहमा आइयो हामी चाहिँ अहिले है। अब फर्किने बेला पस्नु पर्ला भित्र। पहिला पनि आएको छु म आउन चाहिँ यहाँ। अहिले चाहिँ अब खाना खानुपर्छ, भोक लाग्यो, 2 बज्यो क्या अहिले। दिनु अब खाना खानु लाग्यो हामीले त। ल सबैजना बसेर बारीमा। यो चाहिँ रुकुमकोट। अब कुन कुन ठाउँमा जान्छ थाहा छैन।
देउखोला, देउखोला।
देउखोला हो,
देउखोलादेखि हामी फेरि घुमेर अफरोड।
अफरोड हिँडेर जानुपर्छ अरे। अनि जाने भनेको चार गाउँ के बजार रे?
चार गाउँ।
चार गाउँ, चार गाउँ पुग्नुपर्ने छ। यहाँ रुकुमकोटमा खाना खायौँ अनि अब तल झर्नुपर्ने छ। हिजोको हिँडाइ, अस्तिको हिँडाइ, आजको हिँडाइ बवाल हुन्छ भयो। यो चाहिँ रुकुमकोटको बजार, खासै ठुलो होइन सदरमुकाम, तर शान्त अनि राम्रो ठाउँ। अनि यता चाहिँ हाम्रो दाजुको घर कहाँ नि? देवस्थान हो हर्पे। आज अब हामीलाई यहाँसम्म पुर्याउने चाहिँ हाम्रो दाजु।
देवस्थान हर्पे।
यार गाह्रो छ यार, के भन्छ इन दुईटा कि यता यता
आयामा।
गाह्रो भएको छ।
इन दुईटा
सिसा पनि, सिसा अगाडि छ होइन?
बिरे दाइ मर लाग्यो।
छिरिम्बासीको कुरै कुरैमा। तर यहाँ भेटिन्छ कि हामीले होइन?
भेटिन्छ माया भेटियो बन्दीपुरैमा फेरि बसीको कुरै कुरैमा।
कतिजना छौँ है हामी? 14-15 जना छौँ नि।
2 4 6 8 10 14।
अब चाहिँ यहाँदेखि हामीहरू गाडी चेन्ज गरेर हिँडेको, रुकुमकोटदेखि आधा घन्टा तल गाडीले पुऱ्याइदिन्छ अरे। के ठाउँ रे?
देउघाट हो क्या?
देउघाट भन्ने ठाउँमा। त्यसपछि फेरि हिँड्नुपर्छ अरे अप्ठ्यारो भिरको बाटो 2 घन्टा। के के हुन्छ देखाउँछौँ हामी है। एकदमै बिजोग भएको छ यहाँ माथि ठोक्किने, तल घुँडा। कता गयो तिनीहरू? कताबाट भाइ जानुपर्ने माथि अब? ए आमा, अब देउखोला भन्ने ठाउँमा झऱ्यो भर्खर बल्ल 4 बजे। अब यहाँदेखि हिँडेर जानुपर्छ अरे। बालेन रवि ती छौँ हामीहरू। गाउँ गाउँ आए जस्तो लाग्यो यार मलाई त। त्यो भिरहरू रहेछ, कतेर जानुपर्ने रे एउटा हिँडेर। अब कस्तो छ यात्रा? पैदल यात्रा अब यस्तो भिरको बाटो। खच्चर नि हुने रहेछ यार यता त है। मा भारी बोकेर आएका खच्चरहरू है यिनीहरू चाहिँ। हामी
कहाँ जाने उता?
एउटा चाहिँ यति ठुलो भिड छ है हाम्रो अगाडि चाहिँ। हामी हिँडिरहेको छौँ, अब हिँडेर जानुपर्छ अरे अलिकति। यो जुन खोला बगिरहेको देख्नु भएको छ नि, यो चाहिँ ढोरपाटनबाट बगेर आएको खोला, सानो भेरी भन्दो रहेछ। यो सानो भेरीको तिरैतिर ठ्याक्क त्यो भिरबाट कतेर जानुपर्ने। हिँड्दैछौँ अगाडि पछाडि हामीहरू है। यस्तो छ बाटो पनि।
कर्णाली पारी छैन खेतबारी रुखो छ तारी
ए झमतारा झमझम
ढोका लाग्यो आए।
बाटो नि त्यताको जस्तै लाग्यो, कर्णालीतिरको जस्तै है।
त्यस्तै रहेछ बाटो।
ती दुर्गम यस्तो हिँड्नुपर्छ। हँ
हो भन्ने मनले दुःख जान्ले झमतारा झमझम।
जाऊ जाऊ, देव बाहिर छोप्नु नि न।
म जान्छु नि त यार।
ए
यता पनि पानी पाइन्न।
पानी
अहिले पर हो क्या?
कहाँ पुगेर आउनु भएको? रुकुमकोट तलबाट हिँडेर आउनुभयो है। ए कति वर्ष पुग्नुभयो पछि?
72 75।
75 वर्ष है। यस्तो हिँड्नु भएको छ, हामीलाई नै गाह्रो हुने। चार गाउँ पुग्न कति लाग्छ?
चार गाउँ पुग्न तपाईँको 2 घन्टा, 2.5 घन्टा जति।
ए यहाँदेखि अझै अब यतातिरको नेता गतिलो छैन रहेछन् है।
यहाँदेखि तपाईँहरू खारखोला त्यही लाग्छ त्यति।
यहाँनिर सदरमुकाम यहीँ नजिक छ। यो गाउँको नाम के हो के हो थाहै छैन होइन। अहिले चाहिँ हामीहरू सानो भेरी तर्दैछौँ है। यो ढोरपाटनबाट बगेर आएको खोला यहाँ मिसेर आएको रहेछ सानो भेरी। त्यो माथि तरिरहेको छौँ टक्क होइन।
चाहिँ बन्नेकै हो, पुल चाहिँ बनाएकै रहेछ है।
पुल चाहिँ बनाएकै हो, अरू केही नभए पनि। यो ढोरपाटनबाट आउने खोला रहेछ है, यस्तो बवाल छ। त्यही त नि यहाँ सानो भेरी
होइन, मेहनत त गरै हो आज।
गएर यस्तो भिर काटेर बाटो बनाएको नि। यो ठाउँ चाहिँ के अरे टिप्टारा होइन, टिप्टारा चाहिँ क्रस भयो सामान बोकेर अघि अगाडि डोडेको भएर सामान बोकायो यार केटाहरूले, उनीहरूले बोकेर ल्याए यहाँसम्म।
यहाँ त मैले चोटो मैले फाल्छु न।
खोलामा यस्तो सही आइडिया गराएको चाहिँ खच्चरलाई भारी बोकाउनलाई हो।
है कमाल छ यार।
दुईवटा डोको लम्बु खच्चरको घारो कता छ हल्लो नि भाइ। जम जम त्यो दामी गरेर
सहयोग मलाई त कल गरौँ सहयोग बलिरहेछ नि जेउस।
जेस बोलियो रहेछ नि ल। अँ दुईजनाले उज्यालो भाइसँग ल, भाइसँग उज्यालो ल।
ढ्याङ होला।
यस्तो छ गाडी बाटो।
किन
जान्छ। कति राम्रो छ त्यही। चु चु चु
दिदी यहाँदेखि चार गाउँ जान कति लाग्छ होला?
चार गाउँ जान लाग्छ होला। कहाँ जानु नि?
पारी।
त्यो खालमा गेम खेल्ने।
ए यसको नाम के हो दिदी?
कुहिरे कुहिरे कुहिरे।
कुइरे हो। कति राम्रो छ त अनि। कहाँ पुग्ने?
आधा घन्टा एक घन्टा कति लाग्छ तर खरखर जाने आधा घन्टा पुग्छ जान्छ।
हाम्रो चाहिँ फाइनल्ली आइयो है, भर्खर 7 बजे चाहिँ आइयो है चार गाउँ भन्ने ठाउँमा। अब अँध्यारो छ, अरू चाहिँ भोलि देखाउँछु म। सबै कुरो लाग्यो,
हेर है गाइज, हेर यहाँ हेरौँ त।
सब कुरो लाग्यो यार। कुन बाटो आइयो? ल अब चाहिँ रेस्ट गर्नुपर्छ।
ओइ जुना खै जुना तिम्रो दिदी।
कति जिना जुना भन्ने चाहिँ यार यसले त यार हाम।
त्यसलाई मैले
कति जिना जिना भने यार?
जान्छु, मैले जिस्काइदिएँ त्यसलाई।
यो भित्र के छ? मकै हो, मकै राखेको होइन।
के हो यार गोर्ने आएको पनि भन्दैमा जुना जुना नभन्नु।
अरू चाहिँ बिहान देखाउँछौँ हामीहरूले होइन। बिहान अति नै राम्रो छ होला गाउँ जस्तो लागिरहेको छ। गाह्रो गरेर आयो बिहान अँध्यारोमा 4 बजे घरदेखि हिँडेको। त्यसपछि लुकुम, रुकुमकोट, काँक्री यो सबै कतेर रुकुम, पूर्वी रुकुमको सदरमुकाम रुकुमकोट कतेर चाहिँ यताबाट हिँडेर आउनु पर्दो रहेछ।
यो चाहिँ चार गाउँ हजुर।
आएको छौँ। यो चाहिँ चार गाउँ, 12 गाउँ फिल्मपछि चार गाउँ के। अनि यतातिर नि सिस्ने हिमाल देखिने, खुट्टै सिरिङ सिरिङ गर्छ त यार।
यताबाट डोजर आएर
ढुङ्गा।
यताबाट फेरि डोजर आएर कि
कता? ए अँ त यार।
डोजर आएर कि भन्न र खोज रहेछ के बाटो।
अब यो चाहिँ तकसेराबाट आउने खोला रहेछ है। ढोरपाटन पनि मिसिने, सिरिङ्ग गर्छ खुट्टा नि।
गर्छ यार।
आम्मा, त्यो यस्तो भिर। तकसेरा चाहिँ यता ए ढुङ्गा रहेछ यहाँ हेर्न आएको। सिस्ने हिमाल चाहिँ त्यता पर्दो रहेछ, गाउँ चाहिँ त्यो पर। डोको भरि टिप्ने हो क्या भाइ?
रेट अलि ऊ छ क्या हो के? रक्सीहरू नि 25-30 रुपियाँ पाइन्छ क्या अन्त?
होइन त 30 पर्छ होला।
30 रुपियाँ पर्छ।
अचम्म रहेछ सस्तो होइन, 30 रुपियाँ बोतल रक्सी के यतातिर। फेरि रक्सी फेरि लोकल हो नि है।
प्योर लोकल।
हाम्रोतिर त यहाँ 80-60 भन्छ एक बोतललाई। ढोरपाटनमा 300 भन्छ होटल होमस्टेमा।
बुर्तिबाङमा 100 रुपियाँ।
500 रुपियाँ बोतल पनि पाउँछ, तर यहाँ 30 रुपियाँ बोतल। अनि फेरि सुँगुरको मासु चाहिँ ढार्नेलाई 600 है, 600 भने चाहिँ धार्नीमा पक्कै पनि 2.5 केजी हुन्छ जस्तो लाग्छ मलाई एक धार्नीमा।
600 नि भर्खर भर्खर भयो, पहिला 500 थियो।
पहिला 500 थियो हाम्रो। एक केजीलाई, एक केजी बङ्गुरलाई 500 पर्छ यार। ल अब चाहिँ हामी बिहान बिहान यहाँ तोरी टिप्न आएको। देव भाइ अनि अर्को विशाल भाइ होइन, ए विश्वास भाइ यता भाइ।
विश्वास
आज तोरी साग खानुपर्छ ल, टिपौँ न। मलाई साह्रै पो मनपर्छ रे यार तोरी साग त।
जरीसँग टिप्ने भाइ।
ए
सर्ट सर्ट आउँछ र यार।
अनि यहाँको हाइट चाहिँ हाम्रो गाउँभन्दा अलिक कम नै रहेछ। यस्तो पाहाडहरू छ तर चाहिँ अलिकति कम रहेछ क्या। हाम्रो 1742 छ भने यहाँ 1640 रहेछ क्या, झन्डै 100। टक्क तोरी टिपिन्छ। सबै अमिलो रहेछ क्या, कति धेरै। आम्मा है तेरि यार।